ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला भित्तामा।
आफ्नो चाहिँ बाटो पनि सफा गर्दै हिँड्ने बानी छ।
हेलो दाइहरू, तपाईँहरूलाई सबैलाई नमस्कार छ।
नमस्कार, धन्यवाद।
धन्यवाद छ भाइ।
अनि तपाईँहरू कहाँबाट आउनुभएको छ?
हामी चाहिँ यसो डाँडा घुम्न आएको भाइ, घरैबाट आएको आउन चाहिँ, तर ठ्याक्कै ठेगाना चाहिँ थाहा छैन है, धेरैतिर बस्ने भएको हुनाले।
हजुर। ए अनि कहाँसम्मको यात्रा हो तपाईँहरू?
यात्रा भाइ हाम्रो डाँडा घुम्ने हो, यता भोजपुरसम्मको यात्रा हो होइन।
ए हजुर। अब कति दिनसम्म बस्नु?
यसो हिउँहरू पनि देखाउनु होला तपाईँले अलिक टाढाबाट। फेरि हिउँ मात्र होइन, मान्छे सहित।
मान्छे सहित देखाउनु होला है।
बाटो चाहिँ झन् साह्रै राम्रो छ यो।
बाटो चाहिँ एकदम राम्रो छ।
तपाईँहरू कति दिनको लागि आउनुभएको छ?
हामी भाइ 10 दिने टुर हो जम्मा होइन, तर कति दिन हुन्छ, झोलाहरू ठुल्ठुलै छ।
हजुर
अब खाना बोकेको छौँ झोलामा, पकाउँदै खानुपर्ने छ। जङ्गलको अवस्था यस्तो छ,
हजुर
हिउँ परिरहेछ,
मौसम चिसो छ, पानीहरू परिरहेछ, हिउँ पनि परिरहेछ। अब हेरौँ अब कति दिन धान्छ हामीले बोकेको सामानहरूले, त्यति दिनसम्म नै त्यतिसम्म नै लगभग हामी बस्छौँ होला, जङ्गलको यहाँ बास हुन्छ होला हाम्रो।
यो हिउँ पनि देखियोस्। पछाडिबाट हो, उताबाट अगाडिबाट होइन, अलिक पर पछाडि
हजुर।
धेरैजना ग्रुप छौँ, पछाडि पनि आउँदैछन् हाम्रो साथीहरू, धेरैजना हुनुहुन्छ।
जम्मा कतिजना ग्रुप हुनुहुन्छ?
हामी लगभग 11 जनाको ग्रुप छौँ होला भाइ।
11जना।
हजुर।
यस धेरै समयपछि दाइ भाइहरूसँग यात्रामा छौँ, घुम्न आएको छौँ, एकदम रमाइलो लागिरहेछ।
अनि यहाँहरूलाई कतिको रमाइलो भइरहेछ त अरूहरूलाई?
अरूहरूलाई सबै ठिक छ, रमाइलो भइरहेछ। हाम्रो नेप्चेलाई कतिको रमाइलो भइरहेछ त?
अनि उहाँ बेलौरीको ट्यापे दाइलाई चाहिँ कतिको रमाइलो भइरहेछ?
अब नामै बेलौरीको ट्यापे है, अब रमाइलोको त कुरै छोडिदिउँ न हो।
हजुर। ए
तपाईँ तल्लोतिर झर्नु होला,
हाम्रो चाहिँ फेरि भाइहरूको नाम चाहिँ खालखाल परेको छ है। अब गाउँघरमा एउटा सरल सोझो सजिलो नाम हुन्छ, तर हाम्रो भाइहरूको चाहिँ अहिले यो युनिक जमाना के भन्छ नि, एकदम नामको टाइटलहरू पनि
अनि हजुर हजुर।
अलिक टाढा जाउँ।
खतरा खतरा छ। कोही बेलौरीको ट्यापे अरे, कोही ल्याङ्ग्री दादा भन्छन्, कोही के के हो के के। हामी चाहिँ अलिक अगाडिको पुस्ताकै भएर होला त्यति नामहरू थाहा छैन।
अनि उहाँ भाइको नाम चाहिँ?
ढिलो आएर तपाईँ लड्न सक्नुहुन्छ।
हजुर, तपाईँको नाम चाहिँ? मेरो नाम राजेश विक।
पत्रकार भाइ लड्नु भयो नि त यार। हाम्रो पत्रकार भाइ के दामी बनाएको रहेछ यता त है, मजाले पो हिँड्ने रहेछ त। उग्रेको भए त साह्रै राम्रो रमित पो देखिने रहेछ त यो डाँडाबाट त। ठ्याक्कै पानी पर्दाखेरि पार्टी बनाइदिएको रहेछ यहाँनिर।
गिटार उयो बनाइदिएको, त्यो गिटार बनाएको उयो ठुलो
हजुर कुन चाहिँ चिन्डे हो गिटार होइन भाइ,
चिन्डो
गिटार हो।
त्यो धामीले ओ के अरे रक्सी चलाउँछन् नि,
चिन्डो हौ। सालपासीले जुन बाबु देखाएको छ चिन्डो हो नि, सदा गिटार हुन्छ।
बोट पनि राखेको रहेछ यहाँनिर। अरूभन्दा पनि पार्टी बनाउने स्टाइल चाहिँ राम्रो रहेछ हौ यहाँनिर।
धेरै राम्रो।
यता बोटहरू छ।
हामीले यहाँ
साप्सु।
ल पानीको सुविधा रहेछ। ए हो त रहेछ त, के दामी बनाएको रहेछ है। पानी रहेछ यहाँ। बेलौरीको ट्यापेलाई पानी खाँदै अरे हो।
लास्टै चिसो रहेछ।
ल ल पानी खाऊ पानी खाऊ, एकदम राम्रो लेकको पानी। के अरे समुद्र तहदेखि कति हजार फिट माथि छ यो, लगभग 3000 4000 फिट माथि होला। ल ल
घरमा यस्तो बनाउनु पर्ने एउटा
हामीले योजना बनाएको छौँ त।
एकपट्टि साइडमा टक्क बिचमा चाहिँ एउटा टेबल पनि राख्ने होइन, क्या दामी हुन्छ।
पानी तातो छ र।
ल पानी खाबु न।
जाउँ जाउँ
लु भयो नाखिटो दाजु। अब बाबा।
ल जाउँ जाउँ।
ब्याकअप छ, मकै जस मिठो छ। ट्याप्पै बनाउनु।
भाइ हो झोलामा के के बोकेको छ त? फर्क्यो एकचोटि।
ए बाक्सी दादा हौ, बाक्सी दादा।